होइन, मैले धरान उपमहानगरपालिकामा मेयर साहबलाई पानीको कुरा विषय लिएर जाँदा अरू औरे भौरेहरूलाई चाहिँ के को के अरे चिलाइन कनायो, के साह्रो चाहिँ भएको हो खातेहरूलाई? सुनिदिनुहोस्, म यो पानीको सुन्नुहोस् न, मेरो कुरा पनि सुन्नुहोस् न तपाईँले।
कठालोमा सुन्नु न, तपाईँको कुरा मैले धेरै सुने, तर तपाईँको कुरा सुने मैले अहिले।
होइन, मेरो कर्मचारीलाई पक्रिने तपाईँलाई मुद्दा हाल्छु, तपाईँलाई कारवाही गर्छु, मुद्दा होइन कारवाही गर्छु भनेर भन्नुभयो। कारवाही गर्छु, गर्नु। मलाई कारवाही गर्दा तपाईँले शान्ति मिल्छ भने गर्नुहोस्, मैले काम गर्नु कि तिमीहरूको फोन उठाउनु, त्यस्तो भन्नुभयो। मेयर साहबलाई मैले 500 चोटि जति कल गरेँ, मेयर साहबले उठाउनु भएन। अनि अघि पनि मेयर साहब तपाईँलाई यतिचोटि मैले कल गरेँ भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने म सबैको फोन उठाउनु मेरो के अरे कर्तव्य होइन।
भर्खर के भन्नुभयो भने मैले प्लम्बरको कठालोमा पक्राएँ भन्नुभयो होइन,
समातेर खोल्नु लागेपछि त पानी छैन भन्दै थियो, भनिदिएको थियो भन्यो।
त्यही गलत छ नि।
पानी त त्यो त्यसलाई कटेरमा समातेपछि त पानी आयो कि आएन?
सुन्नु न, छोरी मान्छेले सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूकै कुरा सुनेर म यहाँ आएको, मलाई पनि धेरै नसिकाउनुहोस्।
आयो नि त। तपाईँले हाम्रो पनि कुरा सुनिदिनुहोस् न मेयर साहब।
पब्लिकको कुरा के समस्या के छ भन्ने मलाई थाहा छैन छ।
हामीलाई पानी हामीलाई गुनासो छ नि त मेयर साहब, हामीलाई गुनासो छ।
अनि त्यसो भन्दैमा मेरो तपाईँको छैन, मेरो कर्मचारीलाई कठालोमा पक्रेँ भनेर अहिले मिडियामा सरेआम भन्नुभयो।
अनि उसले सुन्नु न, उसले चाहिँ त्यतातिर मात्रै पानी दिन्छ, अर्को चाहिँ के हो त? होइन, मैले धरान उपमहानगरपालिकामा मेयर साहबलाई पानीको कुरा विषय लिएर जाँदा अरू औरे भौरेहरूलाई चाहिँ के को के अरे चिलाइन कनायो, के साह्रो चाहिँ भएको हो खातेहरूलाई? त्यो खातेहरूको काम छैन अर्काको छोरी चेली अर्काको श्रीमतीलाई गाली बेजेती गर्नुलाई। ओए खातेहरू, तिमीहरूको घरमा छोरी चेली आमाहरू छैन? मैले बोलेको भिडियो मात्रै हालिदिएको छ युट्युबरले, अरू दिदीबहिनीहरू पनि बोलेको थियो, अरू दाजुभाइहरू पनि बोलेको थियो। त्यो युट्युबरले पनि गद्दार गरेर मेयर साहबले के के बोल्नु भएको थियो त्यो त तिमीहरूले पुरा हेरिनस् नि त। कमेन्ट गर्नुभन्दा अगाडि त्यो पुरा भिडियो तैँले हेर्नु पर्थ्यो। त्यो पुरा भिडियो काटेर क्लिक गरेर अरूले बोलेको शब्दहरू काटेर मेयर साहबले बोलेको शब्दहरू काटेर मेरो मात्रै बोलेको भाइरल बनाएर मलाई कमेन्ट गर्छस्? मलाई कमेन्ट गर्नुभन्दा अगाडि 10 बार सोचेर कमेन्ट गर, बुझिस्? तेरो पनि घरमा दिदी बहिनी छ, तेरो पनि घरमा आमाहरू छ। चुत्या साला गदाहरू, लाज शरम पचेको। सम्पूर्णलाई नमस्कार। मैले हिजो एउटा भिडियो हालेको थिएँ होइन, मलाई कमेन्टमा नराम्रो नराम्रो गाली बेजेती शब्दहरू गर्नु भएको छ होइन। हामीले पनि मेयरलाई त नराम्रो भनेको थिएनौँ। मेयरको त्यो औरे भौरे खाते खातिनीहरू, त्यसको पनि आमा भालु होला, त्यसको पनि दिदीबहिनी भालु होला। हामीलाई त्यस्तो त्यस्तो शब्द गर्नेले त्यसको दिदीबहिनी पनि त रन्डी होला, त्यसको स्वास्नी पनि त रन्डी होला, त्यसको शाखा सन्तान रन्डी होला। मैले धरान छोडेर हिँड्नुपर्ने तेरो बाउले दिएको सम्पत्ति हो कि तेरो आमाले दिएको सम्पत्ति हो भन त? म धरान छोडेर हिँड्नुपर्ने? हामी भनेको त जग्गा जमिन घर गृहस्थी भएर बसेको मान्छे। तेरो मेयर भनेको त 4 वर्ष मात्रै छ, 1 वर्ष सक्यो। धराने जनतालाई पानी खुवाउँछु, ढुङ्गामा खोपेर राख्छु भनेको थियो। आज त्यो मेयरले किन पानी खुवाएन? हामीले राम्रो मुखले पानी खुवाउनु भनेर जाँदाखेरि हामीलाई पङ्खे जोडी जोड्ने एउटा मेयर जस्तो मान्छे भएर मेयर जस्तो मान्छेले हामी सर्वसाधारणसँग त्यसो गर्नु मिल्छ? रिस उठ्यो भने, कसैसँग रिस उठ्यो भने सिङ्गल सिङ्गल ओपन ओपन खेल्छु भनेर मेयर साहबले भन्नुहुन्छ। धरानको एउटा राजा जस्तो मेयरले सिङ्गल सिङ्गल खेल्छु भन्यो भनेदेखि हामी पनि अब खेल्नु तयार छौँ। गुरु नै धरानको राजाले नै खेल्छु भनेपछि हामी सर्वसाधारणले पनि खेल्ने, फाइट खेल्ने नै हो भने खेल्छु, म पनि डराउँदिनँ। मैले एउटा पानीको लागि घिडघिडाउँदाखेरि मलाई नराम्रो कमेन्ट गर्छ भने तिमीहरूको पनि बोल्ने शैली ठिक छैन, बुझिस्? तिमीहरूले जस्तो हामीले गाली बेइज्जती गरेको थिएन, अब गाली बेइज्जती गर्ने बाध्य भएको छु। तेरो आमा भालु, तेरो दिदीबहिनी भालु, तेरो शाखा सन्तान भालु, तेरो शाखा सन्तानै रन्डी हो। तिमीहरूले पनि बेचेर खानु परोस्, के के बेच्नु पर्छ त्यो त सबै बेचेर खानु परोस्। मलाई एउटा अम्लीले देखाउँदा तँलाई 10वटा अम्लीले देखाउँछ खातेहरू। मलाई कमेन्ट नराम्रो गर्छस् त खातेहरूको घरमा पानी नआउँदा कस्तो हुन्छ? ए खाते राणीको छोराछोरी बज्या बजिनी, तिमीहरूको मेयरले नै, तिमीहरूको के हाम्रो पनि मेयर हामीले पनि जिताएको, तिमीहरूको मेयरले नै हामीलाई खेल्छु भनेर पङ्खे डोरी गऱ्यो भने आइज, को को खेल्छस् खेल, कहाँ कहाँ थुनाउँछ थुना आइज, म पनि डराउँदिनँ, म पनि गुरुङको बुहारी हो बुझिस्, तामाङको छोरी हो बुझिस्, त्यति साह्रो डराउँदिनँ खाते खातिनीहरू। हामीले पनि त मेयर साहबलाई नराम्रो गाली बेइज्जती गरेको थिएनौँ, मेयर साहबको विषयमा नराम्रो पनि भनेको थिएनौँ। हामीलाई सिर्फ पानी आएन मेयर साहब भनेर हामी त हाम्रो कुरा दुःख पोख्नुलाई गएको थियौँ। हामीले त प्लम्बरको गल्ती छ, प्लम्बरले पानी खोलिदिँदैन, तलतिर मात्रै खोलिदिन्छ, हाम्रोतिर खोलिदिँदैन भनेर त हामीले त मेयर साहबलाई त्यो भनेको थियौँ। तर मेयर साहबले त हाम्रो कुरा चाहिँ के अरे सुन्नु भएन। प्लम्बरलाई कठघरामा समातेको मात्रैले त्यही एजेन्डा बनाएर हामीलाई हाम्रो कुरै नसुनेपछि हामी पनि त मान्छे हो, हामीले पनि त भोट दिएर जिताएको हो, हामीलाई चित्त दुख्दैन। मेयरले त हाम्रो पनि कुरा सुन्नुपर्छ। मेयर जस्तो भएर एउटा धरानको त मेयर भनेको त राजा समान हो, तर मेयरले पनि त हाम्रो कुरा के हो, विषयवस्तु के हो भनेर प्लेम्बरलाई बोलाएर छलफलमा राख्नु भएर अथवा उहाँलाई के रे म गर्छु, छलफलमा राख्छु, के रहेछ तपाईहरुलाई म समस्याको समाधान गर्छु भन्नुपर्छ कि तपाईहरुलाई थुन्छु, कारबाही गर्छु, तपाईहरुको कुरै सुन्दिन, तपाईहरुलाई भनेको के रे तपाईहरुको मात्रै कुरा सुन्नु, कति बोलेको भन्नुहुने। हामी त पीडामा परेको थिएन पो, हाम्रो मनको कुरा साट्नुलाई हामी हाम्रो मनको कुरा भन्नुलाई गएको। हामीले मेयर साहबलाई नभन्ने कसलाई भन्ने? वडा अध्यक्षलाई भनौँ भने वडा अध्यक्षले पनि हाम्रो कुरा सुन्नुहुन्न, अनि मेयर साहबलाई भन्नु जाँदा पनि मेयर साहबले हामीलाई त्यस्तो हाम्रो कुरै सुन्दिन, के रे के प्रमाण छ त्यस्तो भन्नुहुन्छ त। एक मागले जाडो जान्छ, अर्को माग पनि आउँछ। मेयर साहब, हामीले त तपाईँले राम्रो काम गर्नुभयो भने त मेयर मात्रै होइन संसद पनि बनाउने भन्ने हाम्रो विचार र धारणा थियो। तपाईँले गरेको कामहरू राम्रो छ भनेर हामीले पनि धेरै तारिफ गर्थ्यौँ। तर मेयर साहब, यो यस्तो घमण्ड, यस्तो चुरुफुरुले त धेरै दिन टिक्नुहुन्न। तपाईँ पनि, हामीले तपाईँको विषयमा हामीले त्यहाँ पनि नराम्रो भनेको थिएनौँ, तपाईँको गल्ती पनि देखाएको थिएनौँ, तर तपाईँको घमण्डी त्यहाँनिर जाँदाखेरि देख्यौँ मेयर साहब हाम्रो राम्रो हुनुहुन्छ भनेर एकदम हामी तारिफ गरेर हिँड्थेँ, मै नै तारिफ गर्थेँ, अहिलेको मेयर राम्रो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर भन्थेँ। तर जुन आज तपाईँसँग मेरो फेस टु फेस भएर कुराकानी भयो, तपाईँ यस्तो घमण्डले हेर्नु मेयर साहब धेरै दिन टिक्नुहुन्न। आज हामी 60-70 जना मान्छेले थाहा पायौँ, भोलि अरूले पनि तपाईँको बानी बेहोरा थाहा पाउँछ। मेयर साहब, तपाईँले आफ्नो बानी बेहोरा चाहिँ सुधार्नुहोस्। हामीलाई त पानी नपाएर, हामीले खानु नपाएर हामीले त तपाईँलाई मनको कुरा पो भन्न गएको त, तपाईँसँग त हामी झगडा गर्नु त गएको होइन। तर त्यसरी हामीलाई नभन्नुहोस् मेयर साहब। जुन हामीलाई भिडियो आज बनाएर हाल्नु भएको युट्युबरहरू पनि हुनुहुन्छ र जति प्राय के अरे हर्क साम्पाङ सर मेयरको पक्षबाट हामीलाई गाली बेइज्जती गर्नुभएको छ, उहाँहरूको पनि दिदी बहिनी होला, आमाहरू होला, उहाँहरूको पनि दिदी बहिनीलाई यस्तै गाली बेइज्जती गर्दा कस्तो हुन्छ? तपाईँहरूले पनि गाली बेइज्जती गर्दाखेरि सोचेर विचारेर मात्रै गाली गर्नु, बुझ्नुभयो? हामीलाई एउटा अम्लीले देखाउनुहुन्छ भने तपाईँलाई तपाईँको चारवटा अम्लीले तपाईँलाई देखाएको हुन्छ। तपाईँको पनि त दिदी बहिनी सुँगुरे होला, तपाईँको पनि दिदी बहिनी रन्डी होला, तपाईँको पनि आमा रन्डी होला। हामीलाई बुढा कस्तो छ आइज न, कस्तो छ उल्टै पल्टै सबै म देखाइदिन्छु, यस्तोको बुढा कस्तो छ भनेर आइज देखाइदिन्छु, बुझिस्? त्यसरी हामीलाई कमेन्ट नगर तिमीहरूले पनि, बुझिस्? हामीलाई त पानी खानु नपाएको पीडाले तिमीहरूको मेयरलाई हामीले केही भनेको होइन, तिमीहरूले मात्रै जिताएको होइन, हामीले पनि हामी 8 नम्बर बासीले सबभन्दा धेर मत हामीले दिएको छौँ 8 नम्बरबाट, बुझिस्? तर तिमीहरूले पनि पानी खानु नपाउँदा यस्तो भन्दा कस्तो हुन्छ? हामी तिमीहरू खातेहरू मेरो पैतालाको धुलो पनि होइन, त खातेहरूले मलाई गाली बेइज्जती गर्दा केही फरक पर्दैन, तर खाते खातिनी मलाई कमेन्ट गर्नुभन्दा अगाडि त खाते खातिनीले पनि मलाई गाली बेइज्जती गर्नुभन्दा अगाडि त खातिनीहरूको घरमा पानी आएन, हामीले यस्तो समस्या भोग्यौँ भने कस्तो हुन्छ? ए खाते नि हाम्रो घरमा आइज, हामीले पानी किनेको भिडियो पनि हालेको छौँ, खाते खातिनी विचार गरेर मात्रै हामीलाई गाली बेइज्जती गर। जुन हामीलाई पानीको समस्यामा हामी जाँदाखेरि कमसेकम मेयर साहब पनि त पहिले पहिले राजनीतिक दलको मान्छे हुँदाखेरि, हुन त म राजनीतिक दलको कुनै संस्थाको कुनै पार्टीको पनि होइन, म एउटा सर्वसाधारण मान्छे हो। उहाँले पनि त पानी नआउँदाखेरि पानी खुवाउँछु, पानी उ गर्छु भनेर दुनियाँ बोर्ड, नगरपालिकाको बोर्डै भाँच्नुहुन्थ्यो, दुनियाँ नारा जुलुस गरेर हिँड्नुहुन्थ्यो, घैला रित्तो बोकेर जानुहुन्थ्यो। हामीले पनि त त्यतिखेर त मेयर साहबको सपोर्ट गरेर चाहिँ हामीले मेयर साहबको समर्थक भएर त हामीले मेयर साहबलाई जितायौँ त हर्क साम्पाङज्यू। मेयर साहब, अहिले हामीलाई पानी छैन भन्दाखेरि तपाईँले धमास दिएको भन्नुहुन्छ, तपाईँ यस्तो भन्नुहुन्छ, तपाईँलाई त हामीले त नराम्रो त भनेको थिएनौँ नि त, तपाईँको त हामीले त केही गल्ती नै देखाएको थिएनौँ। मेयर साहबको गल्ती होइन, प्लेम्बरको गल्ती हो, प्लेम्बरले यस्तो गर्छ, रिडिङ गर्ने मान्छेले यस्तो गर्छ भनेर त हामीले त त्यो शब्दहरू पो राखेको थियौँ त। तर तपाईँले त के गर्नुभयो, हाम्रो समस्याको समाधान बुझ्नु भएन, कठहरामा पक्रेर पानी खोल्नु लाएको मात्रै त्यो मात्रै समस्या देख्नुभयो। मेयर साहब, तपाईँले पनि आन्दोलन गर्दाखेरि तपाईँलाई पनि त समस्या हुँदाखेरि त्यही नगरपालिका तोडफोड गर्ने तपाईँ पनि हो, तर हामीले त तपाईँ जस्तो मूर्ख भएर नगरपालिका तोडफोड गर्नु गएनौँ मेयर साहब। हामीले त इमान्दारीपूर्वक गएर मेयर साहबलाई हामीले गुनासो पखाउनु मात्रै गएको हो। तर मेयर साहब, त्यति साह्रो तपाईँको पहुँच र पावर छ भनेर हामी सर्वसाधारणलाई नधम्क्याउनुहोस्।
सर्वसाधारणले नै गर्दाखेरि तपाईँ त्यो ठाउँमा पुग्नु भएको। हामी सर्वसाधारणलाई तपाईँले के अरे थुनाउँछु, कारबाही गर्छु भन्नुहुन्छ भने ठिक छ। मैले पानी तपाईँको प्लेम्बरलाई कठघरामा समाउँदा मैले मात्रै होइन, हामी सारा दुनियाँले पक्रेर चाहिँ पानी खोल्नु लाएको, हामीले कुटपिट पनि गरेको होइन। त्यति पानी खोल्नु पक्रेर लाउँदामै तपाईँले मलाई कारबाही गर्नुहुन्छ भने मेरो साहब म कारबाहीको भागीदार छु। तर तपाईँको युट्युबर झोले छ नि, त्यो जुन के नेपाल भन्ने युट्युबर, त्यसको सायद नाम थाहा भएन, त्यो खातेले चाहिँ सायद हामीलाई उल्टो महिला समूह आएर यसो गरे भनेर भनेको छ। त्यो सब गलत लेखेको छ। जुन मुख्य कुरो त भोटेपुलमा आउनुहोस् सबैले भन्छन्, म मात्रै थिइनँ त्यो कठघरामा समाउने बेलामा। तपाईँको प्लेम्बरलाई कुट्नु छोरा मान्छेले खोज्दा त मैले बचाएको पनि हो। मेयर साहब तपाईँ पदमा र पावरमा हुनुहुन्छ भनेर हामी सर्वसाधारणलाई त्यसरी नधम्काउनुहोस्। हामीले त तपाईँको लागि मेयर साहब राम्रो तरिकाले हामी गएको थियौँ।